आगो लागिरहेको छ।
पुरा
म त केही हेर्न सकेन,
बोल्यो,
आँसु आयो, पुरै सास फेर्न गाह्रो भइरहेछ। बाँचियो,
डेन्जर लागेको रहेछ है आगो।
डेन्जर आगो। मेरो त पुरै आँखाबाट आँसु आइरहेछ। फेरि गिगड गाउँपालिका वडा नम्बर 3 को चाकल्दी भन्ने जङ्गल हो। यहाँ चाहिँ आगो लागेर ध्वस्त अवस्थामा रहेछ। हामी जना तना यहाँबाट बाँचेर निस्कियो। अझै पनि यहाँ पुत्ताउँदैछ।
ऊ अर्को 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 आयो।
माथि हेर्नुहोस्, यी जङ्गल आगो यसरी पुतपुताइरहेको छ। हामी पनि महामूर्ख पटमूर्खै हो जस्तो लागिरहेछ।
हो नि त, हो नि त, बाटैमा
ओहो, ए अर्को ढुङ्गा आइरहेको छ माथिबाट। ल हेर्नुहोस्, आगो बोलिरहेको छ फिल्मी स्टाइलमा।
पुरा फिल्मी स्टाइलमा होइन,
पुरै हेर्नुहोस्, पुष्प पुष्प जङ्गलमा आज आगो बोलिरहेछ। म ध्वस्त पारेछ कि यो पुरै विगत एक महिनादेखि आगो लागिरहेको छ। यहाँ त अझै बोल्दैछ त। लु तल सास फेर्न गाह्रो भइरहेछ, अक्सिजन लेभल कम होइन।
अक्सिजन लेभलमा
यहाँ बोलिरहेको छ माथि। यता अझै आइसकेको रहेनछ। अब यहाँ घरहरू पनि नजिकै छ। त्यो पारी त पारी अझ लाई पारी भइसकेछ।
गाडी छैन।
यहाँ यस्तो खालको नमुना घर बन्दै रहेछ। फेरि के गर्न बनाएका हुन्, पैसा धेरै भएर त बनाएर होला नि। यतापट्टि घर घरै आगो लगाएर यस्तो छ। डोजर निभाउन आएको डोजर हो यो आगो। आगो निभाएर डोजर। घर बस्तीहरू यहाँ नजिकै छ। यो जोखिम छ घरहरू। यो पारी जङ्गल चाहिँ पुरै आगो लगाएर भइसकेछ। यो पारीको चाहिँ राम्रो औद्योगिकरण बनाउने भन्ने जग्गा पनि ए अहिले ठ्याक्क भएछ त।
बनाइसकेको बनाइसकेको
पहिला त पुरै झाडीहरू थियो, अहिले चाहिँ ठ्याक्क ठ्याक्क देखिएछ। पुरै पारीबाट सकिएर वारी आएको रहेछ कि। पुरै सल्लाहकारी खरानी खरानी भयो भन्ने गीत छ, त्यस्तै त्यस्तै भएछ यो। हेर्नुहोस् यो पारी हेर्नुहोस्, यो सल्लाहहरू जलेर यता त अझै आउनै बाँकी रहेछ त। पुरै अवस्था। यो चाहिँ पुरै गठबन्धन तोकेर यस्तो भएको भन्छ मान्छेले गाउँमा मान्छेहरू मान्छेहरूले गठबन्धन गर्दो रहेछ नि त।
हजुर,
पुरै खोल्सा खोल्सी त उ गरिरहेको। यहाँबाट अब हामी बाइपास जाँदैछौँ। जलेर ध्वस्त भयो पुरै रुखहरू, जङ्गलहरू। अब हामी डुम्रेदेखि कुसुमखोला जाने बाइपासको बाटोमा जोडिन थालेका छौँ। यहाँ त पुरै बनाएन खेत, यहाँ खेत पनि बनाएर रहेछ। जनताहरूले कृषि गर्न पनि थालिरहेको जस्तो छ।
तपाईँको अस्ति त्यो भुवन पोखरी जाँदाखेरि यस्तो दामी त्यो ठाउँमा कुनै पनि खेतको गह्रो खाली थिएन क्या, यस्तो मजाको गर्दो रहेछ हाम्रो यता चाहिँ अहिले त्यति नहुने।
यहाँ पनि पुरै आगो लगाएर कालै भयो। बाइपासमा आइयो। अब बाँचियो हामी आगोबाट। साथीहरू, अहिलेलाई भिडियो यति मात्रै।